एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। द्वाविंश अध्यायको कथालाई हामीले श्रवण गर्नेछौँ। प्रिय भक्त सज्जनवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? कमेन्ट बक्समा जय माता लक्ष्मी, जय माता काली भगवती महाकाली लेख्न नभुल्नुहोला। र साथमा आउन सुरुवात गरौँ आजको कथा प्रसङ्गबाट, जहाँ विशेष गरिकन रहनेछ दिव्य कथा रहनेछ आजको अध्यायमा, 22औं अध्यायको कथामा। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देवं सर्वकार्येषु सर्वदा। ओम भगवान सिद्धिविनायकका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, माता भारतीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, श्री गुरवे नमः। हरि ओम। आज अध्यायमा, आजको विशेष 22 अध्यायको कथामा चन्द्रभागा नाम गरेको नदीको उत्पत्ति र वशिष्ठ र सन्ध्याको संवाद, वशिष्ठद्वारा सन्ध्यालाई तपस्या विधि वर्णन, तपस्याबाट सन्तुष्ट भगवान विष्णुबाट सन्ध्यालाई वरलाभ, विष्णुको वचन अनुसार मेधा नाम गरेका तिथिको यज्ञमा वशिष्ठलाई मनमा राखेर अग्निकुण्डमा सन्ध्याको देहपात र त्यही अग्निबाट अरुन्धती जन्म भएको कथा रहेको छ। यहाँहरूले एकचित्त भएर श्रवण गर्नुहोला। मार्कण्डेय उवाच यत्र देवसभा भूता सानौ तस्य महागिरे तत्र जाता देवनदी सीताख्या वचना द्विधे स्नापयित्वा यदा चन्द्रं सीता त्वयै मनोहरै चन्द्रं परब्रह्मवाक्यातं सर्वे ते त्रिदिवौकस। मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि चन्द्रभागा नाम गरेको नदीको त्यस्तो प्रकारको त्यस महापर्वतको जुन टाकुरामा देवताहरूको सभा भएको थियो, त्यहाँ नै ब्रह्माको वचन अनुसार सीता नामकी अर्थात् देव नदी उत्पन्न भइन्। ब्रह्माको वचन अनुसार जुन समयमा सबै देवताहरूले सुन्दर सीता नदीको जलले चन्द्रभागामा स्नान, सीता नदीको जलले चन्द्रभागाको स्नान गराएर चन्द्र ज्योत्स्नाको पान गरे, त्यस बखतमा चन्द्रमाका अर्थात् स्नानका सम्बन्धले त्यो सीता नदीको जल अर्थात् अमृतपूर्ण भएर बृहल लोहित नामको त्यस तलाउमा खस्यो। त्यस बखतमा त्यस तलाउमा बढ्दै गएको त्यो सीता नदीको जल त्यहाँ अटाउन सकेन अनि ब्रह्मा स्वयंले त्यसरी बढेको त्यो अमृतपूर्ण जल देख्नुभयो। ब्रह्माले देख्ने बित्तिकै त्यस जलबाट एउटी उत्तम कन्या उत्पन्न भइन्। त्यसपछि ब्रह्मा आफैले ती कन्याको चन्द्रभागा नाम राख्नुभयो र ब्रह्माको सल्लाह अनुसार ती कन्यालाई सागरले पत्नी बनाउनका निमित्तमा ग्रहण गरे। चन्द्रमाले आफ्नो गदाको अग्रभागद्वारा त्यस चन्द्रभागा पर्वतलाई पश्चिमतर्फ भेदन गरेर ती चन्द्रमाले आश्रय बनाएको त्यो जल अर्थात् जललाई बग्न दिए। यस्तो प्रकारले उसको अमृतपूर्ण जल नै बृहल लोहित नामको त्यो तलाउ भेदन गरेर चन्द्रभागा नामकी प्रसिद्ध नदी बनेर सागरमा पुग्यो। त्यस बखत सागरले पनि चन्द्रभागा नामकी ती महानदी रूपी पत्नीलाई उनैका जल प्रवाहका मध्यमा आफ्नो घरमा पुर्याए। यस प्रकार चन्द्रभागा नामको त्यस महापर्वतमा उत्पन्न भएकी चन्द्रभागा नामकी नदी सधैँभरि आफ्ना गुणहरूले गङ्गा समान मानिन्छन्। सम्पूर्ण नदी र पर्वतहरूको स्वभावले नै दुई प्रकारको स्वरूप हुन्छ। नदीहरूको एउटा जल रूप हुन्छ भने अर्को शरीरधारी रूप। त्यसरी नै पर्वतहरूको पनि एउटा स्थावर अचल रूप हुन्छ भने अर्को शरीरधारी रूप। जसरी सिपी र शङ्खहरूको बाहिरी रूपभित्र एउटा अझै शरीर हुन्छ, त्यसरी नै नदी र पर्वतहरूको त्यो शरीरधारी रूप पनि जल र पर्वत रूपी रूप बाहिरी स्वरूप भित्र छिपेर रहेको हुन्छ। उनीहरूको जल र पर्वत रूपी बाहिरी स्वरूप नै सधैँ नदी र पर्वतहरूको रूपमा बाहिर देखिन्छ, तर भित्र जुन प्रकारको शरीर रहन्छ त्यो सधैँभरि देखिन्न। पर्वतहरूको शरीर सधैँ स्थावर जड रूपद्वारा पूर्ण भएको हुन्छ भने नदीहरूको शरीर पनि उनीहरूका जल रूपद्वारा नै पूर्ण बनेको हुन्छ। प्राचीन कालमा भगवान विष्णुले जगत रक्षाका लागि प्रयत्नतापूर्वक नदी र पर्वतहरूले इच्छा अनुसार स्वरूप धारण गर्न सक्ने योजना गर्नुभएछ। यसरीकन गरिसकेपछिबाट देवताहरू जलको नाश हुँदा नदीहरूलाई निरन्तर पीडा हुन्छ भने पहाड नष्ट हुँदा उनीहरूको भित्री शरीरमा दुःख उत्पन्न हुन्छ। तस्मिन् गिरौ चन्द्रभागे बृहल्लोहित तीरगाम सन्ध्यां दृष्टतः पप्रच्छ वशिष्ठ सादरं तथा। त्यसै समयमा नै त्यो चन्द्रभागा पर्वतमा त्यो बृहल्लोहित नामको तलाउ किनारमा रहेकी सन्ध्यालाई देखेर वशिष्ठ ऋषिले आदरपूर्वक प्रश्न गरे। वशिष्ठ उवाच किमर्थमागत भद्रे निर्जनं तु महीधरं कस्या वा तनया गौरी किं वा तव के चिकीर्षितम्। वशिष्ठ ऋषिले भन्नुहुन्छ कि हे कल्याणी, तिमी के का लागि यो शून्य पर्वतमा आएकी छौ? हे गोरी, तिमी कसकी छोरी हौ अथवा तिम्रो इच्छा के छ अथवा पूर्णिमाको चन्द्रमा जस्तै सुन्दर यो तिम्रो मुख किन मलिन रहेको छ? यदि तिम्रो यो कुरा गोप्य छैन भने म यो सबै सुन्न चाहन्छु। महात्मा वशिष्ठको यस्तो प्रकारको वचन सुनेर बलिरहेको अग्नि जस्तो तेजिलो शरीरधारी ब्रह्मचर्य जस्ता तपस्वी र जटाधारी ती तपोधनी महात्मा वशिष्ठलाई समेत देखेपछि सादर प्रणाम अर्थात् पनि गरेर सन्ध्याले भनिन्, हे सामर्थ्यशाली उत्तम ब्राह्मण, जुन कुराका लागि म यो चन्द्रभागा पर्वतमा आएको छु त्यो मेरो कुरा सिद्ध भयो अथवा तपाईको दर्शन मात्रले त्यो सिद्ध हुनेछ। हे ब्राह्मण, ब्रह्माको मनबाट जन्मेकी म सन्ध्याको नामले प्रसिद्ध छु र म यो शून्य पर्वतमा तपस्या गर्नका लागि आएकी छु। हे मुनिश्रेष्ठ, म तपस्याको बारेमा कुनै उपदेश जान्दिन। यदि तपाईलाई यो उचित लाग्छ भने मलाई गोप्य उपदेश दिनुहोस्। यदि मेरो इच्छा हो र यसभन्दा अरू कुनै गुप्त कुरा छैन। तपस्याको तत्त्व नै नजानिकन म यस तपोवनमा आश्रित छु। यसैले म चिन्ताले सुकिरहेकी छु र सधैँ मन पनि काँपिरहेको छ। यस्तो प्रकारले मार्कण्डेय ऋषिले फेरि भन्नुहुन्छ, सन्ध्याको यस्तो प्रकारको वचन सुनेर ब्रह्माका पुत्र वशिष्ठले आफै सम्पूर्ण तत्त्व ज्ञात भएकाले अरू केही प्रश्न गरेनन्। यसपछि दृढचित्त भएकी तपस्याका निम्तिमा अत्यन्त उत्साह धारण गरेकी शिष्य जस्तै ती सन्ध्यालाई अर्थात् गुरु जस्ता वशिष्ठ मुनिले मन्त्र दान गरे। वशिष्ठले भने, हे सन्ध्या, जो उत्तम महातेज हुनुहुन्छ, जो उत्तम महातप हुनुहुन्छ र जो उत्तम आराधना योग्य हुनुहुन्छ, त्यस प्रकारका भगवान विष्णुलाई मनमा धारण गर। जो धर्म, अर्थ, काम र मोक्ष नामका चार पुरुषार्थको पनि एक मात्र आदि कारण हुनुहुन्छ, त्यस प्रकारका संसारहरूका आदि कारण मानिने एकमात्र पुरुषोत्तम भगवान विष्णुको भजन गर। शङ्ख, चक्र, गदा र कमल धारण गर्ने, कमलको फुल जस्ता सुन्दर आँखा भएका, कुनै बेला शुद्ध स्फटिक जस्तै उज्जवल र कुनै बेला निलो बादल जस्तो श्यामवर्ण भएका भगवान विष्णुको भजन गर। जय बोलो श्री हरि विष्णु भगवानको जय होस्, उमा महेश्वर भगवानको जय होस्। शङ्ख चक्र गदा पद्मधरं कमललोचनं शुद्ध स्फटिक समकाशं कोचिन्नीलाम्बुदच्छविं गरुडोपरि शुक्लाब्जे पद्मासनगतं हरिं श्रीवत्सवक्षसं शान्तं वनमालाधरं परं केयूरकुण्डलधरं किरीटं कुटोज्ज्वलं निराकारं ज्ञानगम्यं साकारं देहधारिणं नित्यानन्दं निरालम्बं सूर्यमण्डलमध्यगं मन्त्रेणानेन देवेशं विष्णुं भजस्वानने। ॐ नमो वासुदेवाय ओमित्यन्तेन सन्ततं तपस्यामारभेन्मौनी तत्रैतान्नियमान् शृणु। स्नानं मौनेन कर्तव्यं मौनेनैव तु पूजनं द्वयोपर्ण जलाहारं प्रथमं षष्ठकालयो तृतीये षष्ठकाले तु उपवास परो भवेत्। एवं तपः समाप्तौ तु षष्ठे काले क्रिया भवेत्। वृक्षे वल्कलः वासश्च काले भूमिशयस्तथा। एवं मौनी तपस्याख्या व्रतचर्या फलप्रदा। यस्तो प्रकारले गरुडमाथि सेतो कमलमा पद्मासनमा रहेका, पाप हरण गर्ने, छातीमा श्रीवत्साङ्ग भृगु ऋषिको पाद चिन्ह वा एक प्रकारको मणि धारण गरेका, वनमाला लगाएका र परम तत्त्व रूप विष्णुको भजन गर। पाखुरामा बाजुबन्द र कानहरूमा कुण्डल धारण गरेका, श्रीपेच र रत्नजडित सुनको टोपीले उज्जवल बनेका, निराकार भए पनि ज्ञानद्वारा जान्न सकिने र समय समयमा साकार भएर शरीर धारण गर्ने विष्णु भगवानको भजन गर्नु। हे लक्षणपूर्ण मुख भएकी सन्ध्या, यही मन्त्रद्वारा नै तिमी नित्य आनन्द स्वरूपमा आश्रयहीन र सूर्यमण्डलको मध्य भागमा विराजमान भगवान विष्णुको भजन गर। ओम नमो वासुदेवाय ओम। यस मन्त्रद्वारा निरन्तर मौनी बनेर व्यक्तिले तपस्या आरम्भ गरोस्। त्यस तपस्यामा पालन गर्नुपर्ने नियमहरू सुन। चुप लागेर स्नान गर्नुपर्दछ। चुपचापसँग चुप लागेर अर्थात् मौन रहेर नै स्नान गर्नु अर्थात् पूजा गर्नुपर्दछ। पहिलो र दोस्रो षट्कला 6-6 दिनको अवधिमा पात र पानी खाएर र तेस्रो षट्कलामा 6 दिनको अवधिमा उपवास बसोस्। यस प्रकार छैटौँ षट्कलामा 6 दिनको अवधि बितेपछि 36 दिन बितेपछि तपस्या समाप्तिमा क्रिया पूर्ण हुन्छ। तपस्याको त्यस समयमा रुखको बोक्रा पहिरन गरोस् र भुइँमा सुतोस्। यस प्रकार गरिएको मौनी तपस्या नामको व्रतको आचरण फलदायी हुन्छ। यस प्रकारको तपस्याको उद्देश्य गरेर पर्याप्त रूपमा माधवको चिन्तन गर। उहाँ चाँडै नै प्रसन्न भएर तिम्रो इच्छा अनुसारको व्रत दिनुहुनेछ, मार्कण्डेय ऋषिले भन्नुहुन्छ। यसपछि मुनि वशिष्ठ सन्ध्यालाई तपस्याको विधि बताएर यथोचित संवाद पनि अर्थात् गरेर त्यहाँ नै अदृश्य भए। तपस्याको विधि जानेर खुसी भएकी सन्ध्याले पनि त्यस बृहल्लोहित नामको तलाउको किनारमा बसेर तपस्या गर्न सुरु गरिन्। तपस्याको साधनाका रूपमा जसरी वशिष्ठद्वारा मन्त्र उच्चारण गरिएको थियो, त्यस प्रकार व्रत धारण गरेर नै सन्ध्याले भक्तिपूर्वक विष्णुलाई पूजित एकाग्र मन गरेकी र विष्णुमा नै मन अर्पण गरेर तपस्या गरिरहेकी ती सन्ध्याका एक चतुर्युग। यस्तो प्रकारले ती सन्ध्याको अद्भुत तपस्या देखेर कुनै पनि व्यक्ति विस्मयमा नपरेको भए पनि अर्थात् भएन, किनकि कसैको पनि त्यस किसिमको तपस्या आचरण हुने नै छैन। यस प्रकार मनुष्यको प्रमाणले एउटा चतुर्युग अर्थात् 4,32,000 वर्ष बितेपछि सन्ध्याद्वारा भित्री हृदयकाशमा जुन रूपमा चिन्तन गरिएको थियो त्यस रूपद्वारा प्रसन्न भएर र बाहिरी आकाशमा पनि त्यही आफ्नो रूप देखाउने जगतपति भगवान विष्णु सन्ध्याका अगाडि प्रत्यक्ष हुनुभयो। यसपछि ती सन्ध्याले शङ्ख चक्र गदा र कमल धारण गरेका, कमल जस्ता सुन्दर आँखा भएका, बाजुबन्द र कुण्डल धारण गरेका, श्रीपेच र रत्न जडित सुनको टोपीले उज्जवल भएका, गरुडमा चढेका, नीलो कमल पत्र जस्तै कान्ति भएका र आफ्नो मनले चिन्तन गरिरहेका हरि भगवानलाई आफ्नो अगाडि देखेर सन्ध्याले डरका साथमा म के भनुला अथवा म के भनुली अथवा म कसरी हरिको स्तुति गरुली भन्ने चिन्ता गर्दै दुवै आँखा चिम्लिन्। ती सन्ध्याले हरिद्वारा दिएको दिव्य ज्ञान, दिव्य दृष्टि र दिव्य वाणी पनि प्राप्त गरिन् र जगतपति विष्णुलाई प्रत्यक्ष देखेर स्तुति गरिन्। यस्तो प्रकारले दिव्यम ज्ञानम दिव्य चक्षु दिव्यम वाचमवापसा प्रत्यक्षम वीक्ष्य गोविन्दम तुष्टावो जगताम पतिम। सन्ध्या उवाच, सन्ध्याले भन्छन् अब निराकारकारम ज्ञानगम्यम परम ज्ञानैयस्थूलम नापि सूक्ष्मं न चोच्चै अनन्तचिन्त्यं योगी वे यस्य रूप तस्मै तुभ्यं हरये मे नमस्तुते। शिवं शान्तं निर्मलं निर्विकारं ज्ञानात् परं सुप्रकाशं विशारीं रवि प्रख्यं ध्वान्तभागात् परस्तात् रूपं यस्य तां नमामि प्रसन्नम्। जसको रूप कल्याणकारी अर्थात् यस्तो प्रकारले सन्ध्याले भन्दछिन् कि जसको रूप निराकार भए पनि ज्ञानद्वारा जान्न सकिने उत्कृष्ट, न ठुलो न सानो र न अग्लो छ। यसैले उसको यो रूप योगीहरूद्वारा अन्तस्करणमा चिन्तन गर्न योग्य पनि छ। यस्तो तपाईँ हरिलाई मेरो नमस्कार छ, जसको रूप कल्याणकारी, शान्त, निर्मल, निर्विकार, ज्ञानभन्दा पनि पर फैलिने सुन्दर प्रकाश रूप र अन्धकारको अर्थात् भागभन्दा पर रहेको सूर्य समान छ। यस प्रकारका प्रसन्न मूर्ति तपाईँलाई नमस्कार गर्दछु, जसको रूप एउटा मात्र विशुद्ध दीप्तिमान, चित्तलाई आनन्द दिने, सत्वगुणबाट उत्पन्न र पापहरू नाश गर्ने विनोद स्वरूप, नित्य आनन्द दिने, सत्यले गर्दा अत्यन्त स्वच्छ र श्री सम्पत्तिदायक पनि छ। अर्थात् त्यस प्रकारका विष्णु भगवानलाई मेरो नमस्कार छ, जसको रूप विद्वानहरू चिन्तन गर्न योग्य नाना अवस्थाहरूमा विकसित सत्वपूर्ण ध्यान गर्न योग्य आत्मस्वरूप अर्थात् सार तत्व स्वरूप परम तत्व रूप छ र पवित्रहरूमा पनि पवित्र छ। त्यस प्रकारका भगवान विष्णुलाई नमस्कार छ। गुणशाली योगीहरूद्वारा यम नियम आदि योगका अङ्गहरूद्वारा जसको चिन्तन गरिन्छ र जसको ज्ञान सम्बन्धमा व्यापक तत्त्व प्राप्त गरेर योगीहरू परम तत्त्वमा प्राप्त हुन्छन्, त्यस प्रकारका नित्य सरल र नाशहीन अर्थात् तपाईँलाई नमस्कार छ भगवान, जसको शुद्ध रूप साकार मनोहर निलो मेघवर्ण प्रकाश जस्तो गरुडमाथि विराजमान शङ्ख चक्र कमल र गदा धारण गरेको पनि छ, त्यस प्रकारका योग स्वरूप तपाईलाई नमस्कार छ। यो सम्पूर्ण आकाश, पृथ्वी, सम्पूर्ण दिशाहरू, जल, ज्योति, वायु र काल जसका रूपहरू छन्, त्यस प्रकारका तपाईलाई नमस्कार छ। सृष्टिको कार्यसिद्धिका निमित्तमा जसका अङ्गमा प्रकृति र पुरुष निवास गर्दछन्, त्यस प्रकार तपाई अव्यक्त गोविन्दलाई नमस्कार छ। भगवान अर्थात् जो आफै छ, प्राणीहरू जसका छन्, जो आफै आफ्ना गुणभन्दा पनि पर छन् र जो आफै यस्तो प्रकारले जगतको आधार पनि छन्, त्यस प्रकार तपाईलाई नमस्कार छ। जो परम श्रेष्ठ छन्, सर्व प्राचीन छ, पुरुष तत्व छ, परमात्मा छ, सारा जगत जसको स्वरूप छ, जो नष्ट हुँदैन र जो देवत्व घट्दैन पनि, यस प्रकारको तपाईलाई हाम्रो नमस्कार छ, नमस्कार छ। जुन तपाई विष्णु ब्रह्माको रूपमा सृष्टि गर्नुहुन्छ, विष्णुको रूपमा पालन गर्नुहुन्छ र रुद्रको रूपमा संहार गर्नुहुन्छ, त्यस कारणका तपाईलाई नमस्कार छ। भगवान कारणका पनि कारण, अमर ज्ञानी रूपी दिव्य विभूति दिने, सम्पूर्ण लोकहरूलाई मोह प्रदान गर्ने प्रकाश स्वरूप र परभन्दा पनि पर तपाई विष्णुलाई नमस्कार छ, नमस्कार छ। पृथ्वी, दिशाहरू, सूर्य, चन्द्र र कामदेव आदि सम्पूर्ण जगत यस्तो प्रकारले जगत अर्थात् जसको महान प्रपञ्च वा विस्तार मानिन्छन्, जसको मुखबाट अग्नि र नाभिबाट आकाश उत्पन्न भएको छ, त्यस प्रकारका तपाई हरिलाई नमस्कार छ। हे हरि, तपाई उत्कृष्ट परमात्मा हुनुहुन्छ, तपाई थरी थरी विद्या हुनुहुन्छ, तपाई शब्द ब्रह्मा, परब्रह्मा र दर्शन शास्त्र अनुसार परम तत्त्व भन्दा पनि पर हुनुहुन्छ। हे जगतपति, जसको न आदि न मध्य र न अन्त्य नै छ, त्यसैले वचन र मनको अर्थात् गोचर भन्दा बाहिर रहेका त्यस प्रकारका देवता तपाईलाई अर्थात् कसरी खुसी पारु। ब्रह्मा आदि देवता र सम्पूर्ण तपस्वी मुनिहरू पनि जसको रूपको व्याख्या गर्न सक्दैनन्, त्यस प्रकारका विष्णु कसरी मैले वर्णन गर्न सकुले। स्त्रिया मया ते किं ज्ञेया निर्गुणस्य गुणा प्रभो नैव जानन्ति यद्रूपं सेन्द्रा अपि सुरासुरा। नमस्तुभ्यं जगन्नाथ नमस्तुभ्यं तपोमय प्रसीद भगवंस्तुभ्यं भूयो भूयो नमो नमः। हे प्रभु, इन्द्र सहित देवता र दैत्यहरू पनि जसको रूप जान्दैनन्, त्यस प्रकारका निर्गुण परमात्माका गुणहरू म जस्तै स्त्रीहरू अर्थात् स्त्रीद्वारा के जान्न सकिएला। हे जगन्नाथ, तपाईलाई नमस्कार छ भगवान। हे तपस्वरूप, तपाईलाई नमस्कार छ। हे भगवान, तपाईलाई फेरि फेरि पनि नमस्कार छ, नमस्कार छ। यसैले प्रसन्न हुनुहोस्। मार्कण्डेय ऋषिले पुनः भन्नुहुन्छ कि यसपछि रुखका बोक्रा र मृगको छालाले ढाकिएको अत्यन्त दुर्बल र पवित्र जटाहरूका जुगल्टाहरूले शिरमा शोभायमान ती सन्ध्याको शरीर र हिउँको थुप्रोले कम्पित कमल जस्तो उनको मुख समेत देखेर दयापूर्ण बनेका भगवान श्रीहरिले उनलाई यस्तो प्रकारको दिव्य वाणी भन्नुहुन्छ। भगवानले, श्री भगवानले भन्नुहुन्छ कि हे कल्याणी, तिम्रो उत्तम तप र स्तुतिद्वारा म निश्चय नै प्रसन्न छु। हे पवित्र बुद्धिमता मती, अब तिमी वर माग, तिम्रो मनमा रहेको मैले पूर्ण गर्न अर्थात् गर्नुपर्ने काम के छ, त्यो पवित्र काम र अर्थात् म वरदान नै पूर्ण गर्नेछु, किनकि म तिम्रा व्रतहरूले प्रसन्न छु। सन्ध्याले भन्दछिन्, हे देव, यदि तपाईँ यस बखतमा मेरो तपस्याले प्रसन्न हुनुहुन्छ भने मैले मागेको यो पहिलो वर पूर्ण गर्नुहोस्। हे देवेश, यस आकाशभित्र जन्मने बित्तिकै प्राणीहरू कामेच्छाद्वारा पीडित नहुन्, तर बिस्तारै हुन्। मैले मागिएको अर्को एउटा वर छ कि जसरी म तिनै लोकमा नै एक मात्र पतिव्रता ती प्रख्याता हुनेछु, अर्थात् त्यसरी अरू कुनै स्त्री नहुन्। हे जगन्नाथ, पति बाहेक कुनै पनि अरू पुरुषहरूमा मेरो कामेच्छा पूर्ण दृष्टि नपरोस्। यो वर पनि मेरा लागि अत्यन्त पुण्यदायक रहनेछ। जुन पुरुषले मलाई कामेच्छापूर्वक हेर्नेछ, त्यस बखत त्यस पुरुषको पुरुषत्व नष्ट हुनेछ र त्यो पुरुष नपुंसक हुनेछ। श्री भगवानले भन्नुभयो, प्राणीहरूको पहिलो अवस्था बालक अवस्था, दोस्रो अवस्था कुमार अवस्था, तेस्रो अवस्था युवा अवस्था र चौथो अवस्था वृद्ध अवस्था हुनेछ। यसरी नै तेस्रो उमेरको भागमा प्राप्त भएपछि प्राणीहरू कामेच्छामा प्राप्त हुनेछन्। कतै कतै कुमार अवस्थामा अर्थात् अन्त्यमा पनि प्राणीहरू कामेच्छा पूर्ण हुनेछन्, हुने गर्दछन्। तिम्रो तपस्याद्वारा नै मैले यो मर्यादा स्थापित गरेँ कि प्राणीहरू जन्मने बित्तिकै कामासक्त नहुन्। तिमी संसारमा त्यस्तो प्रकारको सतीत्वमा प्राप्त हुनेछौ। तीन लोकहरूमा पनि त्यस्तो अरू कुनै पनि स्त्रीहरू हुने छैनन्। जो व्यक्ति पाणी ग्रहण बिना नै तिमीलाई कामासक्त भएर हेर्नेछ, त्यो व्यक्ति तुरन्त नपुंसक बनेर दुर्बल हुनेछ। तिम्रा प्रति तपस्याहरू तपस्या र रूप भएका महाभाग्यशाली र सात कल्प अर्थात् मानव सात कल्प सम्म तिमीसँग बाँच्ने हुनेछन्। यस प्रकार मैले तिमीलाई ती वर दिए जो तिमीले मबाट मागेकी थियौ। अब म अरू कुरा भन्नेछु जो पहिलेदेखि नै तिम्रो मनमा रहेको थियो। अग्निमा शरीर त्याग गर्ने कुरा तिमीले पहिले नै प्रतिज्ञा गरेकी थियौ। त्यो शरीर त्याग अर्थात् त्याग गरिकन तिमी मेधा नाम गरेका तिथिको अर्थात् मेधा तिथि मुनिको हव्य पदार्थले बनेको 12 वर्ष यज्ञको अग्निमा चाँडै नै गर। यस चन्द्रभागा पर्वतको उपत्यकामा चन्द्रभागा नाम गरेको नदीको तीरमा तपस्या अर्थात् तपस्याश्रममा मेधातिथि ऋषि एउटा महायज्ञ गर्दैछन्। आफू लुकेर मुनिद्वारा नदेखिकन त्यहाँ गएर शरीर त्याग गरेपछि मेरा कृपाले अग्निबाट जन्म लिएर तिमी उनकै छोरी हुनेछौ। तिमीले चाहना गरेको कुनै पनि अर्थात् कुनै पति मनमा छ भने त्यसलाई नै आफ्नो हृदयमा राखेर तिमी आफ्नो शरीरलाई अग्निमा त्याग गर। हे सन्ध्या, जब तिमी यो कठोर चन्द्रभागा पर्वतमा 4 युगसम्म तप गर्दै थियौ, ती 4 युगहरूमा सत्ययुग बितेपछि त्रेतायुगको प्रथम भागमा जन्मिएका अश्विनी आदि 27वटी छोरीहरूलाई दक्ष प्रजापतिले चन्द्रमालाई दिए। रिसाएका दक्ष प्रजापतिले ती कन्याहरूका कल्याणका निमित्तमा जब चन्द्रमालाई श्राप दिए त्यस बखत नै सबै देवताहरू तिम्रो नजिकमा आए। हे सन्ध्या, त्यतिखेर ममा चित्त लगाएकी त्यस्तै तिमीले ब्रह्मासँगै आएका देवताहरूलाई देखिनौ र फेरि उनीहरूले तिमीलाई पनि देखेनन्। ती चन्द्रभागा श्राप मुक्तिका लागि नै जसरी ब्रह्माले चन्द्रभागा नामकी नदी सृष्टि गर्नुभयो त्यतिखेर नै त्यहाँ मेधा नाम गरेका तिथि पनि उपस्थित हुनुभए। तपस्यामा उनी अर्थात् उनी बराबर मुनि न अर्थात् कोही अर्थात् केही छ न केही भयो र न कोही नै हुनेछन्। ती मेधा तिथिद्वारा ठुलो विधिको त्यो ज्योतिष्टोम अर्थात् ज्योतिष्टोम यज्ञ सुरु गरिएको छ र त्यहाँ मन्त्रपूर्वक अग्नि प्रज्वलित रहेको छ। त्यही अग्निमा तिमी आफ्नो शरीर त्याग गर। हे तपस्विनी, तिम्रो कल्याणका लागि नै मैले यो योजना निर्धारित गरेको हुँ। हे भाग्यशालिनी, त्यो पूर्ण गर। त्यसैले चाँडै नै महामुनि यज्ञमा जाऊ। यस्तो प्रकारले मार्कण्डेय ऋषिले फेरि भन्नुहुन्छ। त्यसपछि भगवान नारायणले हातको अग्रभागले आफै सन्ध्यालाई स्पर्श गर्नुभयो। त्यसपछि तुरन्त नै सन्ध्याको शरीर पुरोडास हवन गरी अर्थात् गरिने एक प्रकारको पिठाको टिकिया स्वरूप बन्यो। महामुनिले विश्व कल्याणकारी त्यस महायज्ञमा अग्निदेवता कव्य खाँदैनन्, यही खुवाउनका निमित्त नै त्यस प्रकारको पुरोडासको हो योजना गरिएको हो। यो व्यवस्था गरेर जगतपति भगवान विष्णु त्यहाँ नै अन्तर्धान हुनुभयो। अनि सन्ध्या पनि मेधातिथि मुनि भएको त्यस महायज्ञमा अर्थात् महायज्ञमा गइन्। अनि विष्णुको कृपाद्वारा कसैले पनि नदेखिएकी सन्ध्या मेधातिथि मुनिको यज्ञमा प्रवेश गरिन्। ब्रह्माको वचनद्वारा नै वशिष्ठद्वारा ब्रह्मचारिणी ती तपस्विनी सन्ध्यालाई तपस्या गर्नका लागि पहिले उपदेश दिएको थियो। तपस्याको उपदेश दिने ती ब्राह्मण ब्रह्मचारी वशिष्ठलाई पतिको रूपमा मनमा राखेर ब्रह्माकी पुत्री सन्ध्या भगवान विष्णुका कृपाले मुनिहरूद्वारा नदेखिने यस्तो प्रकारको महायज्ञमा बल्दो अग्निमा प्रवेश गरिन्। त्यसपछि तुरन्त अग्निमा जलेर कसैले नदेखिने उनको पुरोडास स्वरूपको शरीरले पुरोडासको गन्ध फैलायो। फेरि विष्णुको आज्ञाद्वारा नै अग्निले जलाएर शुद्ध पारिकन उनको शरीरलाई सूर्यमण्डलमा प्रवेश गराए। त्यस समयमा भगवान सूर्यले पनि ती सन्ध्याको शरीरलाई दुई भाग बनाएर पितृ र देवताहरूको प्रसन्नताका लागि आफ्नो रथमा राख्नुभयो। हे ब्राह्मण हो, ती सन्ध्याका शरीरको माथिल्लो भाग नै प्रातः सन्ध्या भयो र दिन रातको पहिलो मध्य भाग रह्यो। यस्तो प्रकारले सन्ध्याको बाँकी शरीरको भाग साँझ पखको सन्ध्या भयो र त्यो दिन र रातको अन्तिम भागमा रहेर सधैँ पितृहरूका प्रसन्नताका लागि भयो। सूर्यभन्दा पहिले जतिखेर अरुणोदय हुन्छ त्यतिखेर देवताहरूलाई प्रसन्न पार्ने प्रातः सन्ध्या बिहान पखको सन्ध्या उदाउँछ। त्यसपछि सूर्य अस्ताएपछि रातो कमल जस्तो कान्ति भएको र पितृहरूलाई प्रसन्नता दिने साँझ पखको सन्ध्या आउँदछ। अनि सामर्थ्यशाली भगवान विष्णुले मानसिक रूपमा रहेका ती सन्ध्याका अर्थात् प्राणहरूलाई दिव्य शरीरले जोडेर शरीरधारी अर्थात् बनाउनु भयो। मुनि मेधातिथिको यज्ञ समाप्त हुँदा नै मुनिले अग्निको माझमा अर्थात् तताइएको सुनको जस्तो कान्ति भएको ती सन्ध्यालाई पुत्रीको रूपमा पाए। त्यस बखतमा आनन्दले भरी अर्थात् परिपूर्ण भएका दयालु मुनिले यज्ञका अर्थात् उपयोग जलले स्नान गराएर ती छोरीलाई आफ्नो काखमा धारण गरे। त्यस यज्ञ स्थलमा शिष्यहरूले घेरिएका महामुनिले अर्थात् ती छोरीको अरुन्धती नाम राखेर महान आनन्द पनि प्राप्ति गर गरे। कुनै पनि कारणद्वारा जब उनले धर्मलाई रोक्दिनन्, त्यसकारण नै ती कन्याले तीन लोकहरूमा प्रख्यात र सार्थक अरुन्धती न प्लस रुन्धती प्रतिरोधकारिणी अर्थात् धर्मलाई नरोक्ने भन्ने अरुन्धती नाम पाइन्। यज्ञ समाप्त गरेर छोरीको लवले कृतार्थ बनेका मुनि मेधातिथि आनन्दमग्न भए। मुनि मेधातिथि शिष्य वर्गहरूका साथमा त्यही आफ्नो आश्रम स्थलमा बसेर ती छोरी अरुन्धतीको रक्षा गर्न थाले। जय बोलो कालिका पुराणको। यसरीकन हामीले 22औं अध्यायको कथालाई श्रवण गर्यौं। जय रहोस्।